भजन सङ्ग्रह 27 को 8 देखि 11 सम्म पढ्छु सबैको लागि। यहाँले ध्यानसँग सुन्न सक्नुहुन्छ। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। आमेन। हामी प्रार्थना गर्नेछौँ। यो समय दाउदले आफ्नो हृदयको आवाजलाई थाहा गर्यो, चिन्यो, सुन्यो। जब तपाईँले यहाँ 8मा पाउनुहुन्छ, मेरो हृदयले तपाईँको विषयमा भन्दछ। सायद तपाईँको हृदयले पनि तपाईँलाई धेरैचोटि भन्यो, परम प्रभुको मुहार खोजी गर। र तपाईँको प्राण र शरीरले चाहिँ इन्कार गर्यो, तपाईँको व्यस्तताले इन्कार गर्यो, तपाईँको बहानाले उहाँलाई इन्कार गर्यो। दाउदले आफ्नो हृदयले परमेश्वरको खोजी गर्नुपर्ने कुरालाई दाउदले एकदमै महत्त्वपूर्ण रूपमा लिएको हामी पाउँछौँ। के आज हामीले हाम्रो हृदयले भनेको कुरा हामी सुनेका छौँ? हाम्रो हृदयले परमेश्वरले खोज्छ जहिले पनि। हाम्रो शरीर र प्राणले चाहिँ संसारका कुरा खोज्छ, भौतिक कुरा खोज्छ, मनोरञ्जनका कुराहरू खोज्छ, आरामका कुराहरू खोज्छ। आत्मा भित्रभित्रै अर्धनाद गर्छ, म कहिले गएर परमेश्वरलाई भेटौँ, तर तपाईँको शरीरले दिँदैन। यसकारण शरीरमा हामी भर नपरौँ। शरीरले धोका दिन्छ, प्राणले धोका दिन्छ। दाउदले भन्छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। किनकि प्राणले चाहिँ जहिले पनि संसारका कुराहरू खोज्दछ, शरीरका कुराहरू, अभिलाषाका कुरा, शरीरले चाहेका कुराहरू यो प्राणले खोज्छ। आत्माले माथिका कुरा खोजी गर्छ। हाम्रो आत्मामा परमेश्वर बोल्नुभयो, आत्मामा परमेश्वरको आवाजलाई सुन्यो। हृदयमा तिम्रो आवाज सुनेर तिमीलाई भेट्ने प्रार्थना बुनेर, हृदयमा तिम्रो आवाज सुनेर। धेरैचोटि सुनेको हामीले व्यस्तताले उहाँको आवाजलाई हामीले सुनेर पनि पुरा गर्न सकेनौँ। बहानाले उहाँको आवाज सुने पनि हामीले इन्कार गर्यौँ। हामी माग्छौँ प्रभुको अगाडि ठुल्ठुलो कुरा। प्रभु भन्नुहुन्छ, पहिला म कहाँ बस, मसँग मेरो छेउमा आऊ, पहिला तिमी विश्रामभित्र बस, पहिला मलाई भेट, मलाई खोज, मबाट सुन। इनार त छ, तर इनार खाली छ। मानिसहरू पानी लिन आउँछन् गाग्री लिएर, इनार खाली छ। मण्डली, कहिलेसम्म हामी त्यो सुखपनमा बस्ने? कहिलेसम्म? तपाईँको धनले तपाईँलाई सन्तुष्ट दिँदैन, तृप्त पार्दैन। तपाईँको सम्पत्तिले तपाईँलाई तृप्त पार्दैन।
यसकारण उहाँ भन्नुहुन्छ, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र त्यसले पियोस्, र त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अनि तपाईँबाट संसारका मान्छेले पिउनेछन्, तपाईँको छिमेकीले पिउनेछन् तपाईँबाट, यो देशका मानिसहरू तडपिराखेका मानिसले पिउनेछन् तपाईँबाट, जो तृष्णा लिएर मानिसहरू भौँदरिरहेका छन्। के आज तपाईँ तयार हुनुहुन्छ तपाईँको इनार भरिनको लागि? के आज तपाईँ तयार हुनुहुन्छ तपाईँबाट त्यो जीवनको पानी बग्नको लागि? आज धेरै इनार खाली देख्दैछु। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। लानुहोस् येशू मलाई कहिले नफर्कने गरी। धन्यवाद प्रभु, हामी जुन वचन हेर्दैछौँ पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्, हाम्रो कानहरू खोलिदिनुहोस्, हाम्रो प्राणका, शरीरका, आत्माका कान हामी सुन्न तयार छौँ, हामी लिन तयार छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको भारी अभिषेकभित्र हामी पस्न चाहन्छौँ। धेरै कुरालाई प्रभु हामीले अपनायौँ हाम्रो तृप्त मेटाउनको लागि, हाम्रो तृष्णा मेटाउनको लागि। तपाईँ मात्र हुनुहुन्छ हाम्रो तृष्णालाई मेटाउने प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई हामी महिमा दिन्छौँ। तपाईँ विराजमान हुनुहोस्, प्रत्येकको हृदयलाई छुनुहोस्। ढकढकाउँदै हुनुहुन्छ तपाईँको हृदयलाई अहिले। पवित्र आत्मा तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। तपाईँले त्यो बोलावटलाई भेटाउनुहुनेछ, तपाईँले सेवकाईलाई भेटाउनुहुनेछ। तपाईँ बिना कामको मानिस, भौँदरेर हिँडेको मानिस तपाईँ बन्नुहुने छैन। तपाईँले जब काम गर्नुहुन्छ सेकुलर फिल्डमा, जब तपाईँ काम गर्नुहुन्छ, जब तपाईँ बिजनेस गर्नुहुन्छ, त्यहाँ तपाईँको सुसमाचार सुरु हुन्छ। जहाँ तपाईँ ड्युटी गर्नुहुन्छ त्यहाँ तपाईँको सुसमाचारको क्षेत्र हुनेछ। अनि हामीले भेटाउँछौँ परमेश्वरको उद्देश्यलाई। हालेलुया, महिमा प्रभु, महिमा तपाईँलाई, महिमा, धन्यवाद, धन्यवाद येशू प्रभु। सम्पूर्ण बाँकी समय तपाईँको हातमा राख्दछौँ येशू तपाईँको नाउँमा। आमेन, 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 आमेन। हालेलुया, महिमा होस्। अनि तपाईँ र मेरो प्रार्थना पनि विषय मात्र बुझाउँछौँ प्रभुलाई र जवाब आएन भनेदेखि त्यहाँ केही न केही समस्या छ। हामीले चाहिँ सबभन्दा पहिला विषय बुझाउनु भन्दा पनि तपाईँले चाहिँ प्रभुलाई भेटाउनुपर्छ प्रार्थनामा। कसलाई भेटाउनुपर्छ? धेरैजनाको चाहिँ समस्या मात्रै राख्छ प्रभुको अगाडि। समस्या राखेको त 25 वर्ष भयो हामी विश्वास गरेको होइन, समस्या राखेको राखै छ। हामी चाहिँ प्रभु धन्यवाद तपाईँले दिनुभएको छ है, प्रभुलाई भेटाउँछौँ। हामी समस्या मात्रै लिएर जान्छौँ भनेदेखि हामीले भेटाउन गाह्रै हुन्छ। जब प्रभुलाई भेटाउने तरिकाले हामी जान्छौँ, परमेश्वरले आफूलाई भेटाउनु, हामीलाई भेटाइदिनुहुन्छ, हामीसँग उहाँ भेट्नुहुन्छ। अनि परमेश्वरलाई भेटेपछि त्यो भन्दा महान कुरा अरू केही पनि छैन। तपाईँले मागेको भन्दा, तपाईँले चिताएको भन्दा बढ्दा परमेश्वरले दिनुहुन्छ। अद्भुत कुरा परमेश्वरले खोल्नुहुन्छ। यसकारण हामी एकदमै त्यो विषयमा हामी एकदमै होसियारी साथ अघि बढ्नु जरुरी छ। हामी यहाँ पाउँछौँ 8 पदमा, मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर, हे परमप्रभु तपाईँको मुहार खोजी म गर्नेछु। यो चाहिँ दाउदलाई चाहिँ खेद्दै थियो, लखड्दै थियो। तपाईँले यो 27 अध्यायले हेर्नुभयो भनेदेखि दाउदले चाहिँ, दाउद यो बेलामा ओडार हुँदो भाग्दै हिँडेको थियो साउलबाट बच्नको लागि। आफ्नै दाजुहरूले पनि दाउदले एक किसिमले अर्कै दृष्टिले हेरेको थियो होइन। दाउदसँग के थियो त? परमेश्वरको भिजन थियो, परमेश्वरको अभिषेक थियो। यसकारण जोसँग अभिषेक छ, जोसँग परमेश्वरको भिजन छ, त्यसलाई के गर्छ? खेदो गर्छ नै है। त्यो खेदो चाहिँ फेरि धेरै जसो चाहिँ बाहिरबाट होइन, आफ्नैबाट अथवा मण्डलीबाट नै सुरु हुन्छ। यो कुरा मैले खोलिदिएँ।
तपाईँ प्रार्थना गर्ने मान्छे हुनुहुन्छ भनेदेखि तपाईँको बारेमा चाहिँ धेरै विरोध आइराखेको छ भने तपाईँ सही ट्र्याकमा हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। सबैले तपाईँलाई हा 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 वा वा भन्यो भने चाहिँ तपाईँ भन्नुहोस्, तपाईँ गलत बाटो डिस्ट्र्याक्टतिर तपाईँ जाँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँसँग भिजन छ, तपाईँसँग अभिषेक छ, त्यसको विरुद्धमा आउँछ, आउँछ नै। यो कुरामा तपाईँ अनौठो नमान्नु होला। मसँग त अभिषेक छ, सबैले बुझ्नुपर्ने बुझ्नुहुन्न। शरीर र आत्माको जहिले पनि के हुन्छ? भिडन्त हुन्छ, द्वन्द्व हुन्छ। यो विषयमा तपाईँ एकदमै चनाखो हुनुहोला है त। हाम्रो दाजुभाइहरू, अस्ति हामीले दाजुभाइ सङ्गति गऱ्यौँ, तपाईँको कस्तो भइराखेको छ तपाईँको कन्ट्याक्ट एकअर्कालाई, सम्बन्ध कतिको बढिराखेको छ, नम्बर लिनुभएको थियो तपाईँले होइन? यो कुरा तपाईँले अब बढाउँदै लानुहोस्, वृद्धि गराउँदै लानुहोस्। तपाईँ भएको अभिषेकलाई तपाईँ सार्दै जानुहोस्। तपाईँ अरूसँग जोडिनुहुन्छ अनि तपाईँ प्रार्थना गरी माग्नुहोस्। एकअर्कासँग तपाईँ एकदमै घनिष्ठतामा बढ्नुहोस्। जति हामी एकअर्कामा घनिष्ठतामा बढ्छौँ त्यति नै हामी एकअर्कालाई चिन्छौँ र एकअर्काको लागि प्रार्थना गर्न थाल्छौँ, खुल्न थाल्छौँ। हो, वर्षमा एकचोटि भेटेको जस्तो भएर चाहिँ हामी बस्नुहुन्न। सङ्गति सक्ने बित्तिकै चप्पल पनि राम्रोसँग खुट्टामा पसेको छ, गेटमा पुग्ने हतार नगर्नुहोस्। एकछिन तपाईँ बस्नुहोस्, के गर्नुहोस्, बात गर्नुहोस्, अङ्गमाल गर्नुहोस्, के कस्तो छ। तपाईँ जब कुनै व्यक्तिलाई तपाईँ एकदमै अपेक्षासहित तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँबाट परमेश्वर बोल्नुहुन्छ। कुन परिस्थितिबाट आइराखेको हुन्छ, तपाईँबाट परमेश्वर बोल्नुहुन्छ। हामी गएको केही हप्तामा हामी प्रार्थना गर्दै थियौँ। 2 दिनसम्म मलाई त्यही प्रार्थना जब बस्न थाल्यो, सुसाइडको स्पिरिटले सताइराखेको मैले देख्दै थिएँ। अनि त्यो कुरा हामी डाँट्दै थियौँ। अनि एकजना चाहिँ हामी प्रार्थना गर्दा गर्दै यहाँ नै आइपुग्यो। त्यसैले प्रियहरू, मानिसहरू कुन परिस्थितिबाट गुज्रिराखेको छ तपाईँलाई थाहा छैन। जब तपाईँ स्पिरिट लिड प्रेयर गर्नुहुन्छ, जब तपाईँ आत्माद्वारा डोरिएको प्रार्थना गर्नुहुन्छ, त्यो बेला नै तपाईँले रिजल्ट पाउनुहुन्छ। तपाईँ अन्धधुन्धको त्यो एकदमै अन्धकारमा रहेको प्रार्थना नगर्नुहोस्, आत्मामा प्रार्थना गर्नुहोस्। तपाईँलाई परमेश्वरले विषय दिनुहुन्छ। थुप्रै भयो हामीले विषय प्रार्थना गरेको, यो विषयमा सीमित नहोस्, आत्माले सिकाउनुहुन्छ कसरी प्रार्थना गर्ने। हामी त्यही स्पिरिट लिड प्रेयर गर्छौँ हामी बेलुका यहाँ 6 देखि 8 बजीसम्म। साह्रो गर्दाखेरि तपाईँ जोडिन चाहनुहुन्छ, भोलिको दिनमा हाम्रो यो बेलुकाको प्रार्थना चाहिँ भोलि हामी हिलिङ अनि यो मिराकल्स र हामी डेलिभरेन्सको सेवकाईमा परिणत गर्ने हाम्रो परमेश्वरले हामीलाई त्यो देखाइराख्नु भएको छ। अनि त्यो नै भोलि हामी प्रोफेटिक वर्सिप, प्रोफेटिक मिनिस्ट्रीमा होइन, एकदमै त्यो कुरालाई हामीले प्रभुले देखाइराख्नु छ। किनकि हामी मण्डली पुरानो हुँदै गएपछि कि त सबैले सेवकाई भेटाउनुपर्छ, कि त भने हामी त्यो भित्र पसेपछि हामी एक अर्कालाई हामी बुझ्न थाल्छौँ है त, परमेश्वरलाई देख्न थाल्छौँ। यस कारणले गर्दाखेरि यहाँ पाउँछौँ, बाइबलले भन्छ, वचनले भन्छ, मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहार खोजी गर। दाउदले चाहिँ आफ्नो हृदयले भनेको कुरा सुन्दैछ, किनकि हृदयमा चाहिँ को बास गर्नुहुन्छ? हजुर, तपाईँको हृदय, तपाईँको आत्मा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। अनि पवित्र आत्माले दाउदलाई भनेको दाउदले सुन्छ, मेरो हृदयले परम प्रभुको मुहार, उहाँको मुहार खोजी गर भन्ने कुरा चाहिँ दाउदले थाहा पायो। धेरैचोटि धेरैचोटि परमेश्वरले तपाईसँग बोल्नुभयो, मसँग बस, म कहाँ आऊ, मेरो कुरा सुन, तिमीलाई भन्नु धेरै छ भनेर परमेश्वरले भन्नुभयो। हामी के गर्छौँ? पट्टाङ टाङ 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 आफ्नो विषय राख्छौँ अनि फुत्त उठेर आमेन हिँड्छौँ। प्रभुको आवाज सुन्ने। बाइबलले भन्छ शान्त रहो, म परमेश्वर हुँ भनी जान भनेर चाहिँ वचनमै लेखेको छ। यसकारण हामी यो कुराहरूमा हामी एकदमै चनाको हुन जरुरी छ। हालेलुया। आत्माले तपाईँलाई ताजा बनाउँदै हुनुहुन्छ। हामी यहाँ पाउँछौँ बाइबलमा कतिचोटि चाहिँ प्रार्थना गर भनेर भनेको छ, संख्या तोकिदिएको छ छैन? बाइबलमा यतिचोटि प्रार्थना गर भनेर तोकेको छैन। बरु बाइबलले के भन्छ? निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। हामी पाउँछौँ बाइबल के चाहिँ पावलले त्यही भन्छ होइन, निरन्तर प्रार्थना गरिरहो, सधैँ आनन्दित रहो, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भनेर चाहिँ के चाहिँ पावलले भनेको हामी पाउँछौँ। यसकारण यहाँ पाउँछौँ निरन्तर प्रार्थना गरिरहो। प्रार्थनाको कुनै पनि सीमा छैन, कुनै पनि संख्या तोकिदिएको छैन। मानिसले बनाउँछ आफ्नो होइन। अब दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो, हैन। यो प्रार्थना निरन्तर, अब तपाईले अब कति गर्नुहुन्छ त्यो तपाईमै भर पर्छ। प्रार्थना गर्न मन नलाग्नु, अब हेर्नुहोस् त, प्रार्थना गर्न मन नलाग्नुको कारण चाहिँ के हो भनेदेखि, प्रार्थना गर्न मन नलाग्नु के को संकेत हो भनेदेखि यो चाहिँ एउटा आत्मिक रोगको संकेत हो। जब मानिसको जीवन प्रार्थना हराउँछ, जागृति सेलाउँदै गइराखेको हुन्छ, जीवन एकदमै कस्तो हुन्छ, आशाहीन, घटलाग्दो जीवन हुँदैन, एकदमै बोर लाग्दो जीवन हुन्छ। अनि बोर लाग्छ, बोर मेटाउनको लागि हामी सामाजिक सञ्जालभित्र पस्छौँ, त्यसपछि घन्टौँ बितेको थाहा हुँदैन बोरिङ जीवन मेटाउनको लागि। अनि शैतानले के भन्छ, मैले तेरो लागि भोजन ठिक गरेको छ, खा न खा, हेरेर खान्छौँ हामी, होइन? हेर्दै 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 घन्टौँ बितेको थाहा हुँदैन, निन्द्रा लाग्दैन। धेरै मान्छेलाई एन्जाइटी भइराखेको छ, विभिन्न किसिमको होइन डिजिज भइराखेको छ, रोगहरू भइराखेको छ यो अहिलेको समयमा है। यस कारणले गर्दाखेरि जब मानिसले प्रार्थना गर्न छोड्छ, उसको आत्मिक जीवन चाहिँ जहिले पनि के हुँदै जान्छ, प्रार्थना गर्न छोडेपछि कमजोर हुँदै जान्छ, अनि अन्धकार हुँदै जान्छ, विश्वास हराउँदै जान्छ है, डर लाग्न थाल्छ मानिसको जीवनमा। वचन पढ्न मन नलाग्नु, सङ्गति जान मन नलाग्नु, हैन, वचन पढ्नै मन लाग्दैन, सङ्गति जानै मन लाग्दैन, भजन कोरस गाउनै मन लाग्दैन, मुखै खोल्न सक्दैन, आराधना गर्न मनै लाग्दैन भनेपछि यो बुझ्नुपर्छ आत्मिक रोगको के भयो, शिकार बन्दैछ, आत्मिक रोगले ग्रसित हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। जब तपाईको जीवन जागृति, तपाईको आत्मिक जीवन जागृत हुन्छ, तपाईको बिहानीको प्रार्थना, तपाईको बेलुकाको प्रार्थना चाहिँ एउटा सुत्न अगाडि गुड नाइटको प्रार्थना मात्र हुँदैन। तपाई के गर्नुहुन्छ त, अझै तपाई लम्बिँदै जानुहुन्छ, तपाईको प्रार्थना अझै लम्बिँदै जान्छ, तपाई एकदमै चाख लाग्दो तपाईको प्रार्थना हुन्छ, एकदमै आनन्ददायी प्रार्थना तपाईको हुन्छ। प्रभुसँग तपाई एकान्तमा कुरा गर्नुहुन्छ, प्रभुले तपाईलाई बताउनुहुन्छ के हुँदैछ भन्ने कुरा, संसारको यो दुनियाँमा के घटना घट्दैछ तपाईलाई परमेश्वरले बताउनुहुन्छ। प्रार्थना गर्न, वचन पढ्न, सङ्गति गर्न, आराधना गर्न मन नलगाउनुको कारण आत्मिक रोग हो। प्राण शरीरले खोजेको चाहेको हरेक कुरा हेरेर सुनेर त्यसमा समय बिताएर सांसारिक ढाँचामा चलेर आत्मिक जीवन सुख र जागृति निभेको जीवन बन्न पुग्छ त्यहाँबाट। अनि परिस्थिति आइपुग्दा एकैचोटि के हुन्छ त, आत्तिन्छ, किनकि तयारी छैन नि त त्यो सामना गर्नको लागि। जब तपाईँ आत्मामा तयार हुन्छ, जागृत भएर प्रार्थना गर्नुहुन्छ, परिस्थिति आउँदाखेरि तपाईले इन्भेस्ट गरेको, तपाईले लगानी गरेको तपाईको विश्वासको जगमा तपाई उभिनुहुन्छ, वचनको जगमा तपाई उभिनुहुन्छ। परिस्थिति आउँदाखेरि तपाई चट्टानमाथि बसालिएको घर जस्तै तपाई हुरी बतास आउँदाखेरि तपाई आइज, म खडा छु, हालेलुया, म खडा छु ख्रीष्टमा भनेर तपाई उभिनुहुन्छ। अनि परमेश्वरले तपाईलाई त्यो विजयमा पुर्याउनुहुन्छ। परमेश्वर भन्नुहुन्छ प्रार्थना गर, वचन पढ, ममा रहो, जागा रहो, बाइबल यो भन्छ है। यो पाउँछौँ हामी। दाउदले भन्छ मेरो हृदयले तपाईको विषयमा भन्छ उहाँको मुहार खोजी गर। त्यसपछि चाहिँ दाउदले के गर्न थाल्छ, प्रार्थना गर्न थाल्छ। 9देखि चाहिँ दाउदको प्रार्थना हो, तपाईको मुहार मबाट नलुकाउनुहोस्। दाउदलाई खेद्दै थियो मानिसहरूले मार्नको लागि। अनि दाउदले चाहिँ यसरी खेद्दाखेरि चाहिँ अब मेरो त कोही पनि छैन, सबै मानिस मलाई मार्नको लागि मेरो पछि परेको छ। अनि दाउदले भन्छ, हे प्रभु, के तपाईँको मुहार मबाट लुकाउनु भएको? म त यस्तो परिस्थितिबाट गुज्रिराखेको छु, तपाईँको मुहार म माथि चम्काउनुहोस्, म माथि लगाउनुहोस्, म भाग्दैछु, म लुक्दैछु, म सुरक्षित स्थानहरू खोज्दैछु भनेर दाउदले भन्छ। अनि त्यहाँ प्रार्थना हो, दाउदको प्रार्थना, मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्, तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरा उद्धारकर्ता परमेश्वर। दाउद त्यस्तै लाग्यो, बाउ दाजुहरू पनि दाउदकै विरुद्धमा, किन न्यु खोज्नु पर्यो त्यो साउललाई? चुपचापसँग भेडा गोठालाई नै भएर बसेको भएदेखि समस्या हुन्थ्यो, यसरी खेत थियो र सुरक्षित हुन्थ्यो। कति मानिसहरू जोखिम मोल्नुपर्छ भने सेवकाईमा आउन मान्दैन, आर्थिक जोखिम मोल्नुपर्छ, समस्या मोल्नुपर्छ, विभिन्न परिस्थितिहरू, विभिन्न परीक्षा जाँचहरू आउँछ, चुनौतीहरू आउँछ। अनि दाउदले यो कुरा थाहा गर्दै थियो। अनि यो समयमा दाउद सबै परिस्थितिको चपेटामा पर्दाखेरि उसले यो सोच्यो कि प्रभु तपाईँ पनि मबाट टाढा हुनुहुन्छ, आफ्नो मुहार नलुकाउनुहोस्, क्रोधमा मलाई नहप्काउनुहोस्, नहटाउनुहोस् भन्छ दाउदले। त्यसपछि तल हामी पाउँछौँ 10मा, मेरो बुबा मेरी आमाले मलाई त्यागे तापनि मलाई परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। फेरि विश्वासको वचन बोल्छ दाउदले यहाँ, मलाई सम्हाल्नुहुनेछ तपाईँले। मेरो बाबुआमा मेरो इष्टमित्रले मलाई केही जस्तो नठाने पनि तपाईँले मलाई सम्हाल्नुहुन्छ भनेर दाउदले आफैलाई यहाँ फेरि सान्त्वना दिन्छ। 11मा, हे परमप्रभु तपाईँको मार्ग मलाई सिकाउनुहोस्। दाउदले के भन्छ? तपाईँको मार्ग मलाई सिकाउनुहोस्। म त भाग्दैछु, ओडार उँधो लुक्दैछु, कुन बेला मलाई मार्छ थाहा छैन। दाउदले के भन्नुहुन्छ? म त एकदमै जटिल परिस्थितिमा छु, तपाईँको मार्ग मलाई सिकाउनुहोस्, मेरो शत्रुहरूको कारण मलाई सोझा मार्गमा डोर्याउनुहोस्। शत्रुले खेद्दैछ, दाउदले भन्छ सोझो मार्गमा मलाई डोर्याउनुहोस्। त्यो चाहिँ परमेश्वरको मार्गमा है। दाउद खास गरी परमेश्वरकै मार्गमा थियो। कतिचोटि हामी यही भन्छौँ नि होइन, के म गलत ट्र्याकमा त छैन, सेवकाईमै छु, प्रार्थना पनि गरिराखेको छु, असल जीवन नै जिइराखेको छु, किन यस्तो भइराखेको हामी भन्छौँ। आउँछ। परमेश्वरको निम्ति जिउने व्यक्तिको जीवनमा झन् धेरै कठिनाई परिस्थिति आउँछ। त त्यो सामना गरेपछि हामीलाई परमेश्वरले विजयीको त्यो चट्टानमा उभ्याउनुहुन्छ। हरेकको जीवनमा चाहिँ मरुभूमि पार गर्नै पर्छ। प्रभु येशूले मरुभूमि पार गर्नु पर्यो। परमेश्वरको पुत्र पवित्र आत्माले कहाँ लानुभयो प्रभु येशूलाई? उजाड स्थानमा लानुभयो, केही पनि छैन। अनि शैतानले के भन्यो? यो तपाईँ परमेश्वरको पुत्र हो भने प्रमाणित गर, यो ढुङ्गालाई रोटी बना देखाइदे। उजाड स्थान हो त्यो। इजरायलीहरूले 40 वर्ष उजाड स्थान पार गर्नु पर्यो। हरेक इसाईको जीवनमा उजाड स्थान पार गर्नुपर्छ। उजाड स्थान आउँछ, त्यो उजाड स्थान पार गरेपछि मात्रै प्रशस्तताको भरपुरीको ठाउँमा परमेश्वरले पुर्याउनुहुन्छ। हालेलुया। अनि तपाईँ त्यो बेलामा ओ त्यो अघिको समस्या के पनि होइन, अहिले उहाँको प्रशस्तताभित्र, हालेलुया, त्यो ठाउँमा पुग्नको लागि हामी लम्कनै पर्छ। त्यो ठाउँमा, त्यो प्रशस्तको ठाउँ भेटाउनको लागि हामी निरन्तर लागिरहनै पर्छ। हामीले प्रभुसँग प्रार्थनामा, हालेलुया, पाउँछौँ। यहाँ इसारा गर्दाखेरि यहाँ पाउँछौँ, दाउदले भन्छ त्यसपछि 9 पदमा, तपाईँको मुहार मबाट नलुकाउनुहोस्। दाउदले यसरी प्रार्थना गरे हामी पाउँछौँ। हेर्नुहोस् त, अब हामी पाउँछौँ प्रार्थना गर्नु, प्रार्थनामा बस्नु, प्रार्थना गर्नु भनेको चाहिँ उहाँको मुहार खोजी गर्नु हो। हालेलुया। यर्मिया 29:13 पढ्छु म। यर्मिया 29:13 जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिले के गर्नु हो? खोज्नु हो। प्रार्थना गर्नु, प्रार्थनामा बस्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्नु। जब तपाईँले भेटाउनुहुन्छ, तपाईँले चाहिँ एकदमै महिमित कुरा भेटाउनुहुन्छ। संसारबाट पाएको कुरा भन्दा एकदम महिमित कुरा तपाईँले भेटाउनुहुन्छ। सानो मोती बेची सबै एउटा मोती किन्नाए, मेरो निम्ति जीवन दिने राजालाई चिन्नाए, साँगुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ, मलाई बनाउने मलाई सजाउने येशूलाई खोज्दैछु। के खोज्दै हुनुहुन्छ तपाईँ प्रार्थना? साडी, गाडी, बङ्गला, प्रभुलाई खोज्नुहोस् पहिला सबै कुरा। हालेलुया। रोमीको 8:31 ले भन्छ, तिमीहरूलाई चाहिने हरेक कुरा मैले मेरो पुत्र सँगसँगै दिइसके, के खोज्छौ अहिले? सबै कुरा दिइसक्नुहुन्छ प्रभुले, परमेश्वरले पुत्र येशू सँगसँगै दिनुपर्ने बाँकी केही पनि छैन। तर हाम्रो आँखा नखुलेको कारण हामीले नदेखेको। आँखा खोल्नको लागि येशूको पाउमा आउनुपर्छ। येशूलाई भेटाउनको लागि युट्युबमा भेट्दैन, येशूको पाउमा आउनुपर्छ। हालेलुया। जब तपाईँ समस्यामा भएर प्रार्थना गर्नुहुन्छ, समस्या नै सर्छ। जब तपाईँ अभिषेकमा प्रार्थना गर्नुहुन्छ, अभिषेक सर्छ, बग्छ। हालेलुया। प्रार्थनामा बस्नु भनेको चाहिँ उहाँको मुहारलाई खोजी गर्नु। प्रार्थनामा बस्नु भनेको चाहिँ उहाँबाट सुन्नु हो, उहाँबाट सुन्नु हो। जब उहाँबाट सुन्छौँ, हामीले डाइरेक्सन पाउँछौँ, हामीले निर्देशन पाउँछौँ, परमेश्वरको इच्छालाई बुझ्छौँ। हामीले उहाँलाई हेर्नु हो। प्रार्थना गर्नु, प्रार्थनामा बस्नु भनेको चाहिँ उहाँलाई हेर्नु हो, उहाँको मुहारलाई हेर्नु हो, अनि हाम्रो आत्माको आँखा खोलिनु हो, उहाँलाई भेटाउनु हो, उहाँलाई पाउनु हो, उहाँबाट पाउनु हो। हेर्नुहोस् है, यो एकदमै एकदमै गहिरो कुरामा भन्दैछु। प्रार्थना गर्नु भने चाहिँ उहाँलाई खोजी गर्नु, उहाँबाट सुन्नु, उहाँलाई हेर्नु, उहाँमा बस्नु, आत्माको आँखा खोलिनु, उहाँलाई भेटाउनु, उहाँलाई पाउनु, उहाँबाट हामीले के गर्नु? सुन्नु। जब हामी यो गर्छौँ, तपाईँको प्रार्थना चाहिँ बोरिङ हुँदैन। तपाईँ झन् झन् त्यो गहिराइमा गहिराइमा गहिराइमा, जति गहिरिन्छु म आफैलाई हराउँछु। तपाईँ गहिरिँदै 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 जानुहुन्छ, हराउँदै हराउँदै तपाईँ हराउँदै जानुहुन्छ, ख्रीष्ट चाहिँ महिमित हुँदै जान्छ तपाईँको जीवन। हालेलुया। तपाईँ हराउँदै जानुहुन्छ। रित्तिँदै जाँदैछु म, हराउँदै जाँदैछु म, भर्नु हो जीवनले एक एक कदम म अघि सर्दा तपाईँ पनि अघि बढ्नु हुँदैछ। महिमाको सिँढी चढ्न मलाई येशू तपाईँले सिकाउनु हुँदैछ। रित्तिँदै जाँदैछु म, भन्नुहोस् त, रित्तिँदै जाँदैछु म, हराउँदै जाँदैछु म, भर्नु हो जीवनले। तपाईँ नहराइसम्म, तपाईँ नरित्तिसम्म माथिको कुरा आश नगर्नुहोस्। भरिनु होला तपाईँ संसारको कुराले, माथिको कुरा तपाईँ गरिब। जब तपाईँ आत्मामा प्रार्थना गर्नुहुन्छ, प्रभुको चरणमा बस्नुहुन्छ नि, तपाईँको प्रार्थना विषय के हो भन्न पर्दैन, आत्माले देखाउनुहुन्छ। आमेन। त्यो लेभलमा अब हामी पुग्नु परेको छ। त्यो लेभलमा प्रार्थना विषय सोध्नु पर्दैन। पवित्र आत्मा कुन कुन परिस्थितिबाट तपाईँ गइराख्नु भएको छ। यहाँ एकजना बहिनी हुनुहुन्छ, अस्ति यहाँ बाहिर उभिँदै प्रार्थना गर्दै थियो, अनि मलाई हृदयमा पवित्र आत्मा भन्नुभयो, त्यो नानीले सोध, जटिल परिस्थितिबाट जाँदैछ। मैले सोधेँ त्यो नानीलाई, के हुन्छ नानी, निन्द्रा लाग्दैन? लाग्दैन। सुसाइडको स्पिरिटले सताइराखेको मलाई देखाउनु भयो। Led by Holy Spirit. मण्डली, तपाईँ के द्वारा डोरिँदै हुनुहुन्छ? आत्माद्वारा डोरिनुहोस्। शरीरले पनि गर्नेवाला छैन। आत्माद्वारा डोरिनुहोस्, आत्माद्वारा लिड स्पिरिट प्रेयर गर्नुहोस्। शाब्रामा रे थे थे रे रे के खिब्रामा सोखो रे दे रे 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 रे। ब्रेक, ब्रेक हुँदैछ। सुसाइडको स्पिरिट ब्रेक हुँदैछ। रिब्रामा सोखो रो थोको बो रिहान्दारामा से खेले रे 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 शिखिरारामा सोखो बोलो रो बो सेखेले रे। Hallelujah. Break, break right now, Lord Jesus. Lord Jesus, hallelujah. प्रभु हामी तपाईँलाई आदर गर्छौँ, पवित्र आत्मा तपाईँलाई आदर गर्छौँ, पवित्र आत्मा हामी तपाईँलाई आदर गर्छौँ। हालेलुया, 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 हालेलुया। तपाईँको उपस्थिति लर्ड जिजस, हालेलुया, हालेलुया। महिमा तपाईँलाई, महिमा प्रभु, महिमा, महिमा तपाईँको उपस्थिति, तपाईँको भारी उपस्थितिले, हालेलुया। प्रत्येकलाई तपाईँको भारी उपस्थिति, तपाईँको अभिषेकले, तपाईँको अभिषेकले हरेक जुवा भाँच्नको लागि, जीवनको हरेक जुवा भाँच्नको लागि। हालेलुया, हालेलुया, हालेलुया। अभिषेकमा जीवनको जुवाहरू भाँच्न आए। त्यो अभिषेकमा मात्रै विभिन्न परिस्थिति, शैतानको जुवा, सुसाइडको जुवा, गरिबीको जुवा, श्रापको जुवा भाँच्ने शक्ति चाहिँ अभिषेकमा छ। त्यो अभिषेक चाहिँ त्यसै आउँदैन, त्यो अभिषेक चाहिँ येशूको पाउमा बसेर आउँछ, येशूलाई खोजेर आउँछ, येशूसँग समय बिताएर मात्रै आउँछ। हालेलुया, हालेलुया, हालेलुया। मण्डली, हो मण्डली, अब हामीलाई परमेश्वरले राख्ने लेभलमा पुग्नको लागि हामीले अब ती सबै कुरा छोडेर हामी अघि बढ्नु छ। हामी अब त्यो लेभलबाट माथि उठ्नु जरुरी छ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। हालेलुया। मोशा सबैभन्दा व्यस्त, व्यस्त, व्यस्त व्यक्ति थिए। मोशा सबैभन्दा व्यस्त व्यक्ति थिए मोशा। तर मोशाले जहिले पनि परमेश्वरले भेट्ने पाल छुट्टै ठाउँमा टाङ्थे। छाउनी थियो, उसको सुत्ने ठाउँ अर्कै थियो, इजरायलको छाउनी छुट्टै थियो। तर मोशाले परमेश्वरलाई भेट्नको लागि छुट्टै पाल बनाएको थियो, छुट्टै पाल बनाएको थियो। जब मोशा त्यो पालभित्र पस्थ्यो, त्यो पालभित्र पसेपछि परमेश्वर मोशासँग कुरा गर्न आउनुहुन्थ्यो। यहाँ पढ्छु म प्रस्थानको 33:9-11 यहाँ हामी पाउँछौँ, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशा सित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैन थिए। हालेलुया। मोशा त्यहाँ परमेश्वरसँग कुरा गर्थ्यो पालमा, इजरायलले सबले हेरिराखेको थियो। मोशा परमेश्वरसँग कुरा गरेको आम्ने सामने मित्र मित्र कुरा गरे जस्तै परमेश्वर र मोशा कुरा हुन्थ्यो। जब मोशा परमेश्वरसँग कुरा गर्थ्यो, यहोशूले पनि त्यहाँ सिक्यो। मोशाको प्रार्थनाले यहोशू तयार भयो। तपाईँको प्रार्थनाले को तयार हुँदैछ? तपाईँको प्रार्थनाले को तयार हुँदैछ? प्रश्नको कुरा प्रिय, तपाईँ पछिको लेगेसी बोक्ने को हो? हाम्रो प्रार्थनाले को तयार गर्दैछ? कसलाई तयार गर्दैछौँ हामी? मोशाको प्रार्थनाले शक्तिशाली योद्धा जो चाहिँ इतिहास रच्ने यहोशू तयार भयो, तयार हुँदै थियो। यहोशूले त्यो प्रार्थनाको परमेश्वरको उपस्थितिलाई छोड्दैन थियो। मोशा गइसक्यो प्रार्थना गरेर पालमा प्रभुसँग भेटेर, तर यहोशू त्यो भित्र प्रार्थना गरिबक्स्थ्यो। प्रार्थना जागृति एकजनाको प्रार्थनाद्वारा आउँछ प्रियहरू, एकजनाको प्रार्थनाद्वारा जागृति आउँछ। संसारमा तपाईँ हेर्नुहोस्, एकजना व्यक्तिले प्रार्थना गरेर जब वेल्समाको जागृति 13 वर्षको छिटो, 13 वर्षको छिटो इभान रोबोट जब प्रार्थना गरेर 13 वर्षको उमेरले प्रार्थना गरेर 26 वर्षको उमेरमा पुग्दाखेरि वेल्समा जागृति आयो। रक्सीका भट्टीहरू, वेश्यालयहरू, फिल्म हलहरू, तास जुवा खेल्ने ठाउँहरू, अड्डाहरू बन्द भयो। अनि त्यो रक्सी बिक्री नभएर रक्सीको साउहरू पसलमा यसरी बाटोमा आएर रक्सी रक्सी सस्तोमा सस्तोमा भनेर बोतल देखाउँथ्यो। त्यो रक्सी खानेहरू सबै लाइन लिएर चर्च जान्थ्यो। के हुँदैछ चर्चमा जाँदाखेरि रक्सी बेच्ने मान्छे पनि के भयो? क्रिस्चियन भएर फर्क्यो। आमेन। This is the revival. रिभाइभलको लागि हामी के गर्छौँ? हामी त संसार कुरा खोज्दैछौँ, संसार कुरा खोज्दैछौँ, खोजेको खोजे भेटेकै छैन। प्रभुले खोज्यो भने अहिले चाहिँ भेटिसक्थ्यो। संसार कुरा खोजेको खोजे खोजेको भेट्ने के भेट्यो? तपाईँ अझै अझै प्रार्थना गर्न चाहनुहुन्छ भने पनि, इच्छा छ भने पनि आउनुहोस्, हामी प्रार्थनाको वेदीलाई खडा गरौँ, भत्किएको प्रार्थनाको वेदीलाई निर्माण गरौँ, च्यातिएको प्रार्थनाको पालहरू हामी फेरि मर्मत गरौँ। हालेलुया। यहाँ पाउँछौँ। अनि यहाँ पाउँछौँ मोशाले चाहिँ प्रार्थना गर्दा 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 अनि इजरायलीहरूले चाहिँ देखे परमेश्वरसँग कुरा गरेको, अनि मोशाको प्रार्थना यहोशू तयार भयो। यस कारण गर्दा हामी पाउँछौँ मोशाको प्रार्थनाले यहोशू तयार भए। जब चेलाहरू प्रार्थना गर्दै थिए, स्वर्गबाट पवित्र आत्माको आगमन भयो। जब उनीहरू प्रार्थना गर्यो, पवित्र आत्माको अभिषेक भयो। जोडसँग जब मण्डलीले प्रार्थना गर्दै थिए, प्रेरितको पुस्तकमा पत्रुस जेलमा थियो, जेलबाट पत्रुस छुटकारा भयो प्रार्थनाद्वारा। के द्वारा? प्रार्थनाद्वारा, प्रार्थनाद्वारा, प्रार्थनाद्वारा। मण्डली प्रार्थना गर्दै थिए। प्रेरितको 13 अध्यायमा, प्रेरितको 13 अध्यायमा जब मण्डली प्रार्थना गर्दै थिए, सेवकाई जन्म्यो, मिसन सेवकाई जन्म्यो, मिसन सेवकाई जन्म्यो। प्रेरित 13 अध्यायमा म यहाँ पढ्छु। 13 अध्यायमा एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन र कुरेनीका लुकियास प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन्द्र साउल थिए। यहाँ को को रहेछ? अगमवक्ता रहेछ, शिक्षक रहेछ, है, अगुवाहरू छ यहाँ। एकदमै शासक, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन थिए त्यहाँ। तिनीहरू प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूलाई आफ्ना हात राखेर तिनीहरूलाई उनीहरूलाई बिदा दिए। सेवकाई जन्म्यो, सेवक पनि जन्म्यो प्रार्थनाद्वारा। आमेन। आज तपाईँ र मेरो प्रार्थनाले के जन्मिँदैछ? तपाईँ इतिहास रच्ने व्यक्ति हुनुपर्छ। कसैले नपत्याउला, तर प्रभुको निम्ति प्रभुले चाहिँ तपाईँको प्रार्थना खाँचो छ, त्योद्वारा प्रभुले काम गर्नुहुन्छ। हालेलुया। सेवकाईमा दौड्ने, सेवकाईमा दौड्नुहुन्छ। यसकारण यहाँ पाउँछौँ प्रार्थना गर्दै थिए 13 अध्यायमा। जब तपाईँले पाउनुहुन्छ हन्नाको प्रार्थनाले को जन्म्यो? हन्नाको प्रार्थनाले सामुएल जन्म्यो। असम्भव केही छ त प्रभुमा? सबै कुरा सम्भव छ, तर हामी के दिनु पर्यो? कन्टिन्यू दिनु पर्यो, निरन्तरता दिनु पर्यो। हन्नाको प्रार्थनाले सामुएल जन्म्यो। प्रार्थनाले चाहिँ सेवकाई जन्मिन्छ, प्रार्थनाले सेवक तयार हुन्छ, सेवक जन्मिन्छ। जागृति सल्काउने काम प्रार्थनाद्वारा। संसारमा कहाँ छ तपाईँ इतिहासमा हेर्नुहोस्, प्रार्थनाबाट मात्र के भएको छ? संसारमा सेवकाई जागृति सल्केको हामी पाउँछौँ।